बीएस पन्तज्यू, आज यस कार्यक्रममा उपस्थित मल्ली निर्वाचन क्षेत्रका माननीय विधायक श्री एनबी प्रधानज्यू, बर्पुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री रिक्सेल दोर्जी भुटियाज्यू, सिक्किम सरकारका पूर्व मन्त्री आदरणीय श्री जीएम गुरुङज्यू, सिक्किम सरकारका विभिन्न विभाग अनि संस्थाका माननीय सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव, उपस्थित नाम्ची जिल्लाकी जिल्ला पञ्चायतकी जिल्ला अध्यक्ष सुश्री अन्जिता राजरिन, जिल्ला पञ्चायतका उपाध्यक्ष श्री विकास तामाङज्यू लगायत तिमी नामथिङ निर्वाचन क्षेत्रका जिल्ला पञ्चायत अनि ग्राम पञ्चायतका आदरणीय सदस्यहरू, उपस्थित सिक्किम सरकारका बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका आदरणीय सचिव, मुख्यमन्त्रीका आदरणीय सचिव, साथै सिक्किम सरकारका वरिष्ठ अधिकारीगण, नाम्ची जिल्लाकी जिल्लापाल आदरणीय श्रीमती अनुपा तामलिङज्यू, नाम्ची जिल्लाकी प्रहरी अधीक्षक श्रीमती सोनाम डोमा भुटियाज्यू, सिक्किम धर्मसभाका आदरणीय अध्यक्ष श्री गोपाल छेत्रीज्यू, साथै धर्मसभाका अति आदरणीय सदस्यहरू, कार्यक्रममा उपस्थित अति आदरणीय भक्तजन, साथै आदरणीय सिक्किमेली जनसमुदाय, प्रेस अनि मिडियाका मित्रहरू, तपाईहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सादर प्रणाम, नमस्कार एवं हार्दिक अभिवादन चढाउन चाहन्छु। आज अक्षय तृतीया परेको हुँदा अक्षय तृतीयाको यस पावन अवसरमा आफूहरूका सम्पूर्ण परिवारजनमा हार्दिक मंगलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यस शुभ दिनले तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगति हुन सकोस् भनी विनम्रतापूर्वक हृदयबाट प्रार्थना पनि म गर्न चाहन्छु। आदरणीय भक्तजन एवं बुद्धिजीवी महानुभावहरू, भगवान श्री राजजी अघि नतमस्तक बन्दै परम आदरणीय गुरुजी श्री 108 मंगलदासजीको आशीर्वाद लिँदै उपस्थित परम श्रद्धेय गुरुजनलाई हार्दिक नमन, वन्दन एवं अभिनन्दन चढाउँदै म आफ्ना कुराहरू जति सक्दो छोटकारीमा राख्न चाहन्छु। किनभनेदेखि आज हामी सबैजनाले परम आदरणीय महाराजजीहरूकोबाट अमृत वाणीहरू अघिबाटै सेवन गरिसकेका छौँ र आज मैले यहाँनिर धेरै लामो बोल्दाखेरि इन्द्रको अघि स्वर्गको बखान गर्ने जस्तो हुन्छ। त्यसले गर्दाखेरि म आफ्नो कुराहरूलाई जति सक्दो छोटकारीमा राख्न चाहन्छु। आज यस पुण्यभूमि श्री कृष्ण प्रणामी मङ्गलधाममा उपस्थित हुन पाउनु मेरो निम्ति ठुलो सौभाग्यको कुरो हो। यो पवित्र श्री कृष्ण प्रणामी मङ्गलधाम विभिन्न आस्था, दर्शन र संस्कृतिलाई एउटै सूत्रमा जोड्ने एउटा मुख्य धार्मिक केन्द्र हो। प्रणामी परम्पराले सधैँ सिकाएको छ कि सत्य एक हो, तर बाटो फरक हुन सक्छ।
प्रणामी समुदायले ज्ञान, भक्ति र समानताको मार्ग मार्फत समाजमा शान्ति, सद्भावना र मानवताको सन्देश फैलाउँदै आएको छ। यो परम्परा आजको विश्वका लागि धेरै सान्दर्भिक भएर गएको पनि छ। आज म यहाँ एउटा मुख्यमन्त्रीको रूपमा होइन, एउटा साधारण भक्तजनको रूपमा तपाईँहरूको सामु उपस्थित भएको छु। र आज म अति नै भाग्यशाली आफैलाई सम्झिन्छु, किनभने हाम्रो माझमा उपस्थित परम आदरणीय महाराजजीहरूको अमृत वाणीहरू श्रवण गर्न पायौँ। श्री राजजी र सद्गुरु महामती प्राणनाथजीको चरणमा मेरो सदर वन्दना पनि म चढाउन चाहन्छु। आदरणीय बुद्धिजीवी महानुभावहरू जो आज उपस्थित हुनुहुन्छ, आदरणीय पञ्चायतगण, जिल्ला पञ्चायतहरू, अन्तर्राष्ट्रिय जागरणी महोत्सवले सिक्किमको माटोलाई अझै पवित्र बनाएको छ। यो एउटा धार्मिक कार्यक्रम भएको हुँदा हामीले सदैव गुरुजनबाट अनमोल प्रवचन श्रवण गर्ने अवसर पायौँ। यसर्थ ती महान वाणीहरूलाई आत्मसात गरेर हाम्रो जीवनमा उतार्ने प्रयास हामीले गर्नुपर्छ। र आज हामी जुन कार्यक्रममा उपस्थित भएका छौँ, नितान्त यो धार्मिक कार्यक्रम हो। र हामी संसारमा जति नै सम्पन्न किन नहोस्, हामी आफै किन धनवान नहोस्, हामी आफै सरकारको उच्च पदमा किन नहोस्, हामी आफै धनको सम्पन्न किन नहोस्, तर सुख शान्ति भनेको धनले किन्न सक्दैन। आज हामीले भारतकै कुरा गर्नु पर्यो भने पनि आज हाम्रो देशको सबैभन्दा धनी व्यक्तिमा हामीले मुकेश अम्बानीलाई हामी चिन्छौँ, अनि अदानीलाई पनि चिन्छौँ, हामी टाटालाई पनि चिन्थ्यौँ। तर आज मुकेश अम्बानीलाई पनि, आज मुकेश अम्बानीको विषयमा भन्यो भनेदेखि आज उहाँलाई के कुराको कमी छ र? उहाँलाई जे भने पनि क्षणभरमा उहाँले पुर्याउन सक्छ, ल्याउन सक्छ। यानि उहाँले हाम्रो देश भारतलाई पनि केही महिनासम्म चलाउन सक्छ। उसकोमा धनको कमी छैन। तर आज उहाँसँग सोध्यो भनेदेखि तिमीलाई के को कमी छ त, तिमीलाई के को दुःख छ, तिमीलाई के को अपुग छ भन्यो भने शान्ति, सुख शान्ति, मनमा शान्तिको अपुग छ उसलाई पनि। त्यसले गर्दाखेरि आज हामी कुनै पनि पदमा होस्, यो पद भनेको केही समयको निम्ति मात्र हो। पद पोस्ट भनेको यो क्षणिक मात्रै हो। हामी सबैजनाले समय आएपछि त्याग्नै पर्छ। चाहे सरकारी नोकरीमा एपोइन्ट भएर मुख्य सचिवसम्म पुगोस्, मुख्य सचिव भएर पनि रिटायरमेन्ट हुन्छै हुन्छ। चाहे राजनीतिमा लागेर एमएलएदेखि मन्त्री, मन्त्रीदेखि मुख्यमन्त्री नै होस्, उसले एक दिन छोड्नै पर्छ। यो नितान्त सत्य कुरा हो। तर यो सत्य कुरालाई हामी कहिले पनि एक्सेप्ट गर्नु चाहँदैनौँ। हामीले कहिले पनि स्वीकार गर्न चाहँदैनौँ। पोलिटिसियनले के सोच्छन्, यो चौकी मेरो सधैँभरिको लागि हो, म सधैँभरिको निम्ति भनेरै सोच्छन्। अनि कुनै पनि सरकारी नोकरीदारले यो चाहिँ म सधैँभरि नै यो चौकी हो भनेर जब जब रिटायरमेन्ट हुने समय हुन्छ, ऊ डेस्परेट नै भइहाल्छ। यो सत्य हो, म रिटायरमेन्ट हुनैपर्छ, एक दिन जानैपर्छ भनेर कसैले पनि स्वीकार्दैन। अनि पोलिटिसियनलाई सोध्यो भने पनि पहिला राजनीतिमा लाग्छन्, अनि राजनीतिमा लागेपछि एउटा आफ्नो लक्ष्य हुन्छ कि म कुनै पनि निर्वाचन क्षेत्रबाट विधायक हुने या कुनै पनि पार्टीको उम्मेदवार हुने, पहिलो लक्ष्य हो, उसको टार्गेट। अनि के सोच्छन् उहाँहरूले, जो पनि पोलिटिक्समा आउँछ, म स्वयं पनि, अनि कि पहिला के सोच्छ, म क्यान्डिडेट हुनु पाएँ भने म जतिको खुसी चाहिँ केही कोही पनि हुँदैन। अनि क्यान्डिडेट पनि हुन्छ, कुनै पार्टीबाट उम्मेदवारिता पनि पाउँछन्। अनि उम्मेदवार भएपछि के हुन्छ उसको मनमा फेरि अर्को, अब उम्मेदवार त भयो, अब जित्नु पर्यो मैले। त्यहाँदेखि अर्को लक्ष्य हो जित्ने लक्ष्य, अब जित्नु पर्यो पोलिटिसियनले, जित्ने लक्ष्य। अनि मैले भोट भयो, चुनाव भयो, जित्छ पनि, जितेपछि विधायक बन्यो। अब विधायक हो नि त, विधायक हुने लक्ष्य थियो, विधायक पनि बन्यो। अब विधायक भएपछि के हुन्छ अर्को लक्ष्य, अब मन्त्री हुन्छ। विधायक हो म, अब टार्गेट मन्त्री हुन्छ। अनि मन्त्री पनि भयो, अनि अर्को टार्गेट चाहिँ मुख्यमन्त्री हुने। अनि मुख्यमन्त्री भयो, त्यो के अरे कहिले पनि नछोड्ने, सधैँभरि जनताले मलाई नै मुख्यमन्त्री बनाइरहोस् भन्ने है धारणा मान्छेको मनमा जहिले पनि, हामी मानव जातिको मनमा जहिले पनि है उब्जिरहन्छ। तर सत्य कुरा थाहा हुँदैन कि यो हाम्रो निम्ति चाहिँ नितान्त केही दिनको निम्ति मात्रै हो, हामीले स्वीकार्नुपर्छ। अनि सरकारी कर्मचारी पनि एपोइन्टमेन्ट भयो, अन्डर सेक्रेटरीमा लागेको छ, प्रमोसन भएर डिप्टी सेक्रेटरी, डिप्टी सेक्रेटरी पनि भयो, खुसी हुँदैन। अब जोइन्ट कहिले हुने, जोइन्ट सेक्रेटरी कहिले बनाउने, कुदेको कुदेको जोइन्ट सेक्रेटरी पनि भयो। अनि अब एडिसनल सेक्रेटरी कहिले हुने, एडिसनल सेक्रेटरी पनि भयो। अब स्पेसल सेक्रेटरी कहिले हुने, स्पेसल सेक्रेटरी पनि भयो। अब सेक्रेटरी कहिले हुने, अनि सेक्रेटरी कहिले भयो, अब प्रिन्सिपल सेक्रेटरी कहिले हुने, अनि एडिसनल चिफ सेक्रेटरी कहिले हुने, अनि चिफ सेक्रेटरी कहिले हुने, अनि सबै भइसकेपछि म कहिले पनि रिटायरमेन्ट नहुने भन्नेमा जान्छु। हामी मानव भएपछि हाम्रो के हो त, हामीले के काम गर्नुपर्छ भन्ने हामी सबैले बुझ्नुपर्छ। अघि महाराजजीले बडा राम्रो कुरा उहाँले गर्नुभयो। कुनै पनि धर्मले, चाहे हिन्दू धर्मले होस्, चाहे बुद्धिस्ट धर्मले होस्, चाहे ख्रिस्ट धर्मले, कसैले पनि छुटाउनु, कसैले पनि अन्याय गर्नु भनेर कहीँ कहीँ पनि छैन, धर्म ग्रन्थमा कहीँ पनि छैन। मानव एउटै हो, धर्म एउटै हो भन्ने छ। तर कहीँ न कहीँ कहीँ कही बेला सुन्छौँ। तर आज म गर्वको साथ भन्न चाहन्छु, सिक्किम मात्रै यो राज्य, यो यस्तो राज्य होला जहाँनिर धर्मको कारणले हामी विभाजित छैनौँ। तर हामी सुन्छौँ, न्युजमा सुन्छौँ, यहाँ यस्तो भयो अरे, यहाँ यस्तो भयो अरे, कुनै कसले कसलाई एट्याक गर्यो भन्ने सुन्छौँ। त यो विभाजन, कसैले कसैलाई हेप्ने कुरा, कसैले कसैलाई सताउने कुरा धर्म ग्रन्थमा छैन, धर्मले सिकाउँदैन। यो त नितान्त रूपमा व्यक्तिगत कुरा हो पक्का। कुनै पनि त्यस्तो नराम्रो व्यक्ति छ कुनै पनि धर्ममा भने त्यसले छुटाउँछ, त्यसले हेला गर्छ, त्यसले हेप्छ। तर कुनै पनि व्यक्तिले त्यस्तो, कुनै पनि धर्मभित्र पर्ने व्यक्तिले कसै पनि नराम्रो काम गर्दैछ भने हामीले कहिले पनि धर्मलाई दोष दिनु हुँदैन। यो धर्मले गर्दा चाहिँ हामीले यसो गर्यो भने त्यो धर्मले कहिले पनि सिकाएको छैन। न त हिन्दू धर्मले सिकाएको छ, न त बुद्धिस्ट धर्मले सिकाएको छ, न त ख्रिस्ट धर्मले नै सिकाएको छ, कुनै पनि धर्मले सिकाएको छैन। धर्मले, सबै धर्म ग्रन्थले भन्छन् मानव एक हो, मानव मनुष्य एक हो। अनि बस मान्ने तरिका अलग अलग होला, आफ्नो संस्कार अलग अलग होला, तर छुट्याउने, विभाजन गर्ने तरिका चाहिँ मानवले आफ्नो स्वार्थको निम्ति, व्यक्तिले आफ्नो स्वार्थको निम्ति गर्छ नि, पक्का हो। धर्मलाई प्रयोग स्वार्थको निम्ति गर्छ। यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो। र आज यो एउटा धार्मिक कार्यक्रम भएको हुँदा आज मेरो भाषणभन्दा पनि ज्यादा तपाईँहरूले हाम्रो महाराजजीहरूको, गुरुजनहरूको कुराहरूलाई तपाईँहरूले लिएर जानुपर्छ। आज तपाईँहरूले सोचेर त्यहाँ आउनुभयो। आज मैले के बुझेँ भन्दाखेरि यहाँनिर जति पनि भेला तपाईँहरू हुनुभएको छ, यसमा 75% जति पनि हुनुहुन्छ तपाईँहरू भक्तजनको रूपमा तपाईँहरू 75% जति चाहिँ तपाईँहरू आज हाम्रो महाराजजीहरूले, गुरुजनहरूले, धार्मिक गुरुहरूले के भन्छ त्यो कुरालाई म मेरो जीवनमा उतार्छु भनेर सायदै आएको छैन।
पक्का हो। तपाईँ के भनेर आउनु भएको छ भने आज मुख्यमन्त्री आउनुहुँदैछ, आज म भेटेर एप्लिकेसन चढाउँछु भनेर आउनु भएको छ तपाईँ। अनि हाम्रो एप्लिकेसन चढाउने ठाउँ छैन। एप्लिकेसन कहाँ चढाउनु पर्छ त्यो ठाउँ जानेको छैन आजसम्म। जहाँ पाए त्यहीँ चढाउँछ। कहीँ पनि कुनै फ्युनरलमा गयो, कसैको मरौमा गयो, त्यहीँ चढाउँछ, भिड लागिहाल्छ। कसैको बिहामा गयो, त्यहीँ भिड लागिहाल्छ। कुनै पनि पूजा आजामा गयो, त्यहीँ भिड लागिहाल्छ। सुन्नुहोस् है, तर एप्लिकेसन कहाँ चढाउनु पर्यो त्यो पनि ठाउँ हुन्छ नि त। किनभने त्यति बेला ठाउँ हुनु पर्यो, माहौल हुनु पर्यो, तब काम बनिन्छ नि। त्यसैले गर्दा हामीले सुरु गरेका छौँ त हौ जनभेटघाट कार्यक्रम। यसै निर्वाचन क्षेत्रका माननीय वरिष्ठ विधायक श्री बीएस पन्ज्यूले मलाई अस्ति नै टाइम माग्नु भएको छ उहाँले कि 2 दिन चाहिँ तिमी नामथिङमा तपाईँले समय दिनुपर्छ भनेर मैले वचन दिएको छु उहाँलाई। म पक्का 2 दिन यो हाम्रो बजेट सेसनभन्दा अघि, बजेट सेसन हाम्रो भएको छैन किनभने यसपालि भोट अन एकाउन्ट मात्रै भयो, किनभने हाम्रो म्युनिसिपल चुनावले गर्दा हामीले पूर्ण बजेट राखेका छैनौँ। अब हाम्रो पूर्ण बजेट हाम्रो मे महिनाको अन्ततिर मात्रै हुन्छ। अनि त्यो बजेटभन्दा अगाडि म याङगाङ राङगाङ निर्वाचन क्षेत्र, तिमी नामथिङ निर्वाचन क्षेत्र अनि तुमिन लिगे निर्वाचन क्षेत्रको म भ्रमण गर्छु। त्यति बेला चढाउनु पर्यो नि। त्यति बेला चढाउँदा के हुन्छ, मसँग सबै सचिवहरू हुन्छन्, मसँग जम्मै अफसर हुन्छन् अनि कामको मुडमा आएको हुन्छ उहाँहरू। तर अब मरौमा गयो, तपाईँको कोही बेला त घाटमा चढाउन खोज्छ, जहाँ सबैजना दुःख पीडाले है संवेदनाले सताएको बेलामा चाहिँ घाटमै चढाउँछ एप्लिकेसन। र म त कस्तो लाग्छ भन्दाखेरि हाम्रो अति नै आदरणीय सम्माननीय जनमानस सिक्किमे जनताहरूले शुद्ध पनि एप्लिकेसन बोक्छन्, किनभने अचानक म कहीँ पुगेको हुन्छ एप्लिकेसन निकालिहाल्छ भने शुद्ध पनि बोकेकै हो नि त त्यो त। तर आजको यो भने मलाई भेट्न भनेको त विभिन्न कार्यक्रम छ नि, विभिन्न ठाउँ छ, विभिन्न मिटिङ छन्, मिटिङहरू हुन्छन्, जनभेट कार्यक्रम हुन्छन् अनि माननीय विधायकको मार्फत, माननीय मन्त्रीको मार्फत पनि भेट्न सकिन्छ। तर यो जुन कार्यक्रम आज हुँदैछ, जुन यो काम हुँदा अन्तर्राष्ट्रिय जागनी महामहोत्सव हुँदैछ, यहाँ महात्माहरूको, यहाँ महाराजजीहरूको, गुरुजनहरूको प्रवचन हुँदैछ, यो त कहिले पनि पाउँदैन नि अरू बेला। पाउँछ लु भन्नुहोस् त? पाउँदैन। यो अवसर कहिले पनि पाउँदैन, म पनि पाउँदिनँ, तपाईँ पनि पाउनुहुन्न। र हाम्रै ठाउँमा यसरी अति आदर परम आदरणीय गुरुजीहरू कोही गुजरातबाट आउनुभएको छ, जामनगरबाट, कोही कहीँबाट अरू मध्य प्रदेशबाट आउनुभएको छ, कोही हाम्रो छिमेकी राष्ट्र नेपालबाट आउनुभएको छ, हाम्रो विभिन्न छिमेकी राज्यहरूबाट आउनुभएको छ। उहाँले समय निकालेर यसको त हामीले सदुपयोग गर्नु पर्यो नि। मुख्यमन्त्री एमएलएले भेट्ने त सबै प्रशस्त छ, तर भोलिको दिन उहाँहरू जाइसक्नु भएपछि हामीले कहाँबाट सुन्ने प्रवचन? प्रवचन भनेको अमृत हो। अनि त्यो अमृतलाई सेवन गरेपछि हामी प्रष्ट भएर जानुपर्छ। जसरी हामी जति बेला हामी कसैको या फ्युनरलमा जान्छौँ, मलामीमा जान्छौँ, त्यति बेला हाम्रो मनमा के उब्जिन्छ भन्नुहोस् त? के गर्नु हौ झगडा गरेर मरिने त रहेछ, झगडा गर्ने, जिन्दगी यस्तै रहेछ भनेर चुपचाप कुनामा बसिरहन्छ। बेकारमा मेरो दाजुभाइसँग म जमिनको लागि झगडा गर्दैछु, अब त म घरमा गएर छोडिदिन्छु, म सबै केस सेस पनि छोडिदिन्छु, मेरो जति पनि जग्गा जमिन के पनि छ म छोडिदिन्छु। अब म सबैजनाको मनमा त्यही जाग्छ है ल, अब एक दिन मर्ने त रहेछ। सुन्नुहोस्, सबैजना त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँहरू चिहानमा पुगेपछि कसैले सोच्छ म केस गरेर केस जित्छु भनेर सोच्दैन, बेकार रहेछ जिन्दगी, यो त मर्नुपर्ने नै रहेछ, के गर्नु झगडा गरेर, के गर्नु अर्कासँग दुश्मनी लिएर भन्छ। जब जब चिहानलाई छोड्दै आउँछौँ नि, त्यहाँदेखि भुल्दै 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 आएपछि घरमा आएपछि जस्तोको तस्तै हुन्छ। त्यही कारण आज मेरो एउटै आह्वान छ, आज हाम्रो परम आदरणीय महात्माहरूबाट, परम आदरणीय महाराजजीहरूबाट परम आदरणीय धर्मगुरुहरूबाट जुन कुराहरू हामी यहाँबाट लिएर जान्छौँ, त्यसमा म 100मा 100% भन्दिनँ, कमसेकम तपाईँले 50%लाई अनुसरण गर्नुहोस् त, तपाईँको जीवन त्यसै परिवर्तन भइहाल्छ। र आज हामी खुसी चाहिँ हामी कहाँ खोज्छौँ भन्नुहोस् त? हामी बडा अचम्म गर्छौँ। तपाईँको खुसी खोज्नको लागि त म त एकदम डेस्परेट छु, खुसीको लागि म पार्टी गर्नुपर्छ, पार्टीतिर जान्छन् खुसी खोज्न। कोही चाहिँ पिकनिकतिर जान्छन् खुसी खोज्न, कोही चाहिँ अरूतिर जान्छन् खुसी खोज्न। लु भन्नुहोस्, खुसी भनेको त कहाँ पाइन्छ र खोज्दा? खुसी भनेको त आफूभित्रै छ त। खुसी त आफूभित्रै छ नि। तपाईँले जब जुन दिनदेखि मदेखि हामी भनेर सोच्छौँ, मदेखि हामी, अनि जुन दिन मेरोदेखि हाम्रो भनेर सोच्छौँ तपाईँले, अनि जुन दिन मलाईदेखि हामीलाई भनेर सोच्छौँ, अनि आफू भएर होइन, तपाईँले अरू भएर जुन दिन सोच्न थाल्छौँ, त्यही दिन तपाईँ परिवर्तन भएर खुसी आफैभित्र पाउनुहुन्छ तपाईँ। हामी बेकारमा अरूतिर खोज्छौँ, आफैतिर छ। तपाईँले जुन दिन चाहिँ अरूको निम्ति सोच्नुहोस् त, अरूको निम्ति, त्यति बेला अरब खरब करोड रुपियाँमा किन्न नसक्ने खुसी तपाईँले अनुभव गर्नु सक्नुहुन्छ, अनुभूति गर्नु सक्नुहुन्छ त्यति बेला। म हिजो मात्रै एकजना गरिबको छोरीलाई भेट्दै थिएँ, आमा बाउलाई भेट्दै थिएँ म, मैले बेलुका बोलाएको थिएँ, जो चाहिँ एकजना बाउ फरेस्टको माली गर्छन्, एडहकमा, एमआरमा, जसको स्यालेरी 10,000 होला। आमा चाहिँ कम्पनीमा काम गर्छन्। दुःख सुख गरेर छोरीलाई क्लास 12 पढाए, अनि तीनजना छोरी, अनि छोरीलाई बडा पढाउनुको निम्ति 32 नम्बरमा पिकनिकमा आएको जति पनि पिकनिक खानेहरूले छोडेको बोतलहरू, बियरको बोतलहरू कलेक्सन गरेर बेचेर है फिस पनि भरे। दुःख सुख क्लास 12 राम्रो मार्क्सले पास गरे। छोरीको सपना परिकल्पना थियो पाइलट बन्ने, तर त्यो 10,000 कमाउने बाबुआमाले छोरीलाई कसरी पाइलट बनाउने? त्यो त सोच्नु नसक्ने कुरा हो, त्यो त सोचाइदेखि बाहिर कुरा, कहिले पनि छैन। ब्याङ्कमा गयो, ब्याङ्कमा लोन पाउँदैन, अघिबाटै धेरैवटा एजेन्सीबाट लोन दिइसकेको छ। अनि जब हामीले चाल पायो, सरकारले चाल पायो, सरकारले है पढाउने निर्णय लियो, पढाउने सबै खर्च बिहोर्ने भयो, सरकारले थेल्यो। र हिजो मात्र अन्तिम किस्ती है, अब उहाँलाई त्यो किस्ती तिरेपछि उहाँको है तपाईँको पाइलटको लाइसेन्स पाउने किस्ती दिनुपर्ने समय आयो। मैले बोलाएँ र बोलाएर उहाँले मलाई भन्नुभयो, तपाईँ त हाम्रो भगवान् हुनुहुन्छ, तपाईँ यस्तो हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने, म भगवान् होइन, म तपाईँहरूको सेवक हो। म सबैभन्दा सिक्किमको आज भन्नु पऱ्यो, म सबैभन्दा ठुलो सेवक या चिफ सर्भेन्ट भनेको म हो, मलाई सेवक नभन है, म भगवान् पनि होइन, होइन। भगवान् भनेको त हामीले प्राप्त, आफूभित्र प्राप्त गर्ने कुरा हो है। म भगवान् नभन। म हेर, तपाईँले आज म मुख्यमन्त्री भएर म सोच्दिनँ, तपाईँको छोरीलाई सहायता गर्दा म मुख्यमन्त्री भएर सोच्दिनँ, किन मुख्यमन्त्री भएर मैले सोचेँ भने मुख्यमन्त्रीलाई के को दुःख? सब कुछ छ, एडमिनिस्ट्रेसन छ, सब कुरा सबै छ, मुख्यमन्त्री किन छैन? तर मैले मुख्यमन्त्री भएर मैले सोचेँ भने त्यो गरिब दीन दुखीको दुःख म बुझ्दिनँ। तर मैले त्यति बेला के भने, म तपाईँ भएर सोच्छु यो नानीलाई पढाउन, म तपाईँ भएर सोच्छु। उहाँको नाम जगत बहादुर राई हो। म जगत बहादुर राई भएर सोच्छु कि मैले मेरो नानीलाई कसरी पढाउनुपर्छ भनेर त्यो सोचाइले म तपाईँको छोरी पढाउँदैछु। मेरो जिम्मेवारी हो। म मुख्यमन्त्री भएर सोचेर होइन, म तपाईँ भएर सोचेर। तपाईँकोमा अभाव छ है, अभाव हुँदाखेरि, अभावमा हुँदा कस्तो हुन्छ त्यो मलाई थाहा छ। त्यही कारणले म तपाईँको छोरीलाई पढाउँदैछु। मेरोमा बेसी भएर तपाईँलाई सघाएको होइन, म बुझ्छु तपाईँकोमा नहुँदा कति कष्ट पर्छ, त्यो बुझ्छु, तब सघाउँछु भनेर मैले भने। फेरि त्यस्तै आज बिहान पनि फेरि एकजना आउनुभयो छुनु राई, ऊ पनि पाइलट नै गर्दैछ। अनि उसको पनि अब उसले पाइलटको लाइसेन्स पाइसक्यो, अझै फेरि पढ्नुपर्ने है। उहाँलाई पनि मैले त्यही भने, म तपाईँको बाउ भएर सोच्छु, म मुख्यमन्त्री भएर सोचेर बोलाएको होइन। म मुख्यमन्त्री भएर सोच्नु हो भने म तपाईँलाई बोलाउने नै थिएन, किन मलाई के को दुःख, म अरूको दुःखको निम्ति तपाईँ भएर सोच्छु। र जुन दिन तपाईँहरूले अरू भएर सोच्नुहोस् त, त्यति बेला सुख शान्ति तपाईँले प्राप्त या तपाईँले अनुभूति गर्नु सक्नुहुन्छ, जुन कुरा मार्केटमा किन्न पाउँदैन है। म कति बेला दुःख लाग्छ मलाई पनि, किनभने ठुल्ठुला व्यक्तिहरूले पनि आफू भएर मात्रै सोच्छ क्या, आफ्नो लागि मात्रै सोच्छ, मेरो यो भएन, मेरो त्यो भएन, मेरो यस्तो भएन, मेरो घर भएन, मेरो बिल्डिङ भएन, मेरो यो भएन भनेर सोच्छ। तर अरूको लागि सोच्छ, आफ्नो लागि गाडी भएन तपाईँ दुखी छौ, तर आज के खाउँ भोलि के खाउँ भन्नेलाई सोच त तपाईँको दुःख आयो आज हो कि होइन भन्नुहोस् त। त्यो प्रकारले सोच्नुपर्छ। र आज जति पनि हाम्रो महाराजजीहरूले, परम आदरणीय गुरुजनहरूले हामीले जुन कुराहरू आज हामीलाई श्रवण गर्नुभयो, तपाईँले त्यसको म त भन्दिनँ 100% गर्नुपर्छ भनेर भन्दिनँ, 50% मात्रै गर्यो भनेदेखि तपाईँ मात्रै सुध्रिँदैन, समाज सुध्रिन्छ। अनि समाज सुध्रियो भने राज्य सुध्रिन्छ, राज्य सुध्रियो भने देश सुध्रिन्छ। यो कुरा। अनि जहिले पनि धार्मिक कार्यक्रमहरूलाई तपाईँहरूले साँच्चै नै सिरियस भएर लिनुपर्छ, संवेदनशील भएर तपाईँले सोच्नुपर्छ। यस्तो कार्यक्रम हुँदैन, पोलिटिकल कार्यक्रम हुन्छ, मनोरञ्जनको कार्यक्रम हुन्छ, राजनीतिक कार्यक्रम विभिन्न ठाउँ विभिन्न महिनामा हुन्छ, अनि पर्वहरू पनि आउँछ, तर धार्मिक कार्यक्रम अनि परम आदरणीय महाराजजीहरूको प्रवचन कहिले पनि हामी सुन्न पाउँदैनौँ। आज साँच्चै भन्नु हो भने उहाँले यदि विदेशमा गएर लेक्चर दिनु हो भने उहाँको लेक्चरको त 1 घन्टाको 5 लाख 10 लाख रुपियाँ पाउँछ उहाँले। तर आज उहाँहरू यति टाढोबाट हामी सबै सिक्किमेहरूलाई माया गरेर उहाँले यसरी आफ्नो प्रवचनहरू हामीलाई है गर्नु भनेको, हामीले श्रवण गर्नु पाउनु भनेको हामी अति नै भाग्यमानी हौ। यो कुरा तपाईँ सबैजनाले बुझेर जाने म तपाईँलाई अनुरोध पनि म गर्न चाहन्छु। अनि भगवान श्री रामका करिब थिए, तपाईँलाई म दुई चार कुरा बताउन चाहन्छु। भगवान श्री रामका करिब थिए सर्वशक्तिमान श्री हनुमानजी, यो कुरा अघि आयो। भगवान श्री कृष्णका करिब थिए सर्वश्रेष्ठ धनुर्धर श्री अर्जुनजी। तर दुवैजनालाई प्रेरणा, उत्साह यानि मोटिभेसनको खाँचो थियो। हर कुरा आज उहाँहरूले जुन प्रवचन यहाँनिर उहाँले हामीलाई पस्केर दिनुभयो अनि हामीले श्रवण गर्यौँ, यो उहाँहरूले हामीलाई दिएको मोटिभेसन हो, ज्ञान हो। हामीमा केही कमी छ भने पनि उहाँको प्रवचनहरूबाट हामीले लिएर हामी मोटिभेट हुनुपर्छ। अनि मोटिभेट भएपछि हामीले भन्छौँ नि, फलाना त डिप्रेसनमा गएछ, उसलाई मोटिभेसन चाहियो भन्छ। अनि डिप्रेसनमा पुगेकाहरू पनि सुध्रेर आज धेरै धेरै उच्च पदमा पुगेकाहरू व्यक्तिहरू पनि छन्। त्यो हो मोटिभेसन। जसरी भगवान रामको है अघि साथमा हनुमान थिए, अनि श्री कृष्णको साथमा अर्जुन थिए भनेदेखि उहाँहरूले पनि मोटिभेसन एकाअर्कालाई गर्थे। त्यसैले गर्दाखेरि यो इतिहास छ, यो धार्मिक इतिहास हो। यसर्थ मानव जीवनमा प्रेरणा यानि मोटिभेसनको ठुलो महत्त्व हुन्छ। आज यस्तो कार्यक्रम भनेको हाम्रो मोटिभेसनको निम्ति कार्यक्रम हो। अनि अघि हाम्रो परम आदरणीय श्री श्री जगतगुरु आचार्य श्री कृष्णमणि राजजीले पनि उहाँले भन्नुहुँदै थियो कि हाम्रो धर्मगुरुहरूलाई तपाईँले विभिन्न क्लासेसहरू, मोटिभेसनको क्लासेसहरू गरिदिनुहोस्, जनमानसमा तपाईँहरूले सुसमाचारहरू पुर्याइदिनुहोस्। तपाईँले हाम्रो जति पनि है दोधारमा परेका जति पनि है हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू नानीहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि मोटिभेसन क्लास गर्नुहोस् या टिच गर्नुहोस् है, शिक्षा दिनुहोस् भन्ने कुरा उहाँले गर्नुहुन्छ। यो his holiness Dalai लामाले पनि जहिले पनि भन्नुहुन्छ मलाई भेट्दाखेरि है, तपाईँले बनाऊ, मन्दिर बनाऊ, गुम्पा बनाऊ, मूर्ति पनि बनाऊ, तर सबैभन्दा ज्यादा चाहिँ ज्ञान देऊ, टिचिङ गर, टिच गर, you have to teach, teaching देऊ।
अब हामीले गुम्बा बनायो, मूर्ति बनायो, सब कुरा बनायो, मन्दिर बनायो, तर हामीले त्यसको बारेमा शिक्षै दिएन है। मानव जीवन के हो त, हामीले किन जन्म लियो, हाम्रो कर्तव्य के हो भनेको शिक्षा नै प्राप्त गरेन के हो र? त्यो त खोक्रो हो नि। त्यसले गर्दा जति सक्दो हामी एकाअर्कामा मोटिभेसनको अति नै अनिवार्य छ, खाँचो छ। आज हामीले आदरणीय गुरुजनबाट धेरै प्रेरणादायी, आजको कार्यक्रम यसले गर्दा महत्त्वपूर्ण छ, धेरै नै धेरैभन्दा धेरै प्रेरणादायी वाणीहरू सुन्न पायौँ। यो कन्टिन्यू सायद 7 दिनसम्म, आजदेखि सुरु भएर 7 दिनसम्म तपाईँहरूले सुन्नु पाउनेछ, 7 दिनसम्म। अनि यो 7 दिन जसले पनि तपाईँहरू उपस्थित भएर तपाईँले श्रवण गर्न सक्नुहुन्छ, त्यो अति नै भाग्यमान हो तपाईँहरू। यो किनेर पनि किन्न पाउँदैन, यो करोड रुपियाँमा पनि पाउँदैन यो। अनि तपाईँले आफैलाई है, तपाईँ अनुभव गर्नुहोस्, तपाईँ कति परिवर्तन भनेर तपाईँले अनुभव गर्नुहोस्। अनि भनिन्छ, तपाईँलाई थाहा छ नि, जोत से जोत जगाते चलो, जोत से जोत जगाते चलो, प्रेम की गंगा बहाते चलो, राह में आए कोई दीन दुखी, सबको गले से लगाते चलो, पवित्र प्रेम की गंगा बहाते चलो। टिट फर ट्याट भनेको थिएँ। यदि तपाईँ राम्रो हुनुहुन्छ, राम्रो तपाईँले सबैजनालाई प्रेम गर्नेछ, माया गर्नेछ भनेदेखि तपाईँलाई पनि सबैले माया गर्छ नि, हो कि होइन भन्नुहोस्? तर कसैले तपाईँले सबैलाई घृणा गर्यो, तपाईँले दुःख दियो, तपाईँलाई पनि दुःख दिन्छ, जस्तोको त्यस्तै फर्किन्छ। एक्सनको रियाक्सन भन्छ साइन्स। त्यसैले यो कुराहरू बुझेर जाने। आदरणीय बुद्धिजीवी महानुभावहरू, आज यस पावन अवसरमा हामी माझमा महान सन्त र महात्माहरूको आगमन भएको छ। तपाईँ सबैलाई ज्ञान भएको कुरो हो। उहाँहरूको चरण कमल यस भूमिमा पर्नु हाम्रो लागि ठुलो सौभाग्य कुरो हो। जो उहाँहरू गुजरातको जामनगरबाट आउनुभएको छ, मध्य प्रदेशबाट आउनुभएको छ, नेपालबाट आउनुभएको छ। यहाँहरूको बहुमूल्य उपस्थिति यहाँको धरती अनि वातावरण नै पवित्र बनेको छ। गुजरातको जामनगर स्थित श्री 5 नौतनपुरी धामबाट अनन्त विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि महाराजजी पाल्नु भएको छ, जो उहाँले आफ्नो प्रवचन हामी माझमा राखिसक्नु भएको छ। जामनगर त्यही पवित्र भूमि हो जहाँबाट निजानन्द सम्प्रदायको सुरुवात भएको थियो। यसरी धेरै टाढादेखि हामीलाई आशीर्वाद दिन आउनुभएकोमा म उहाँप्रति अनि सरकारको तर्फबाट अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट नतमस्तक हुँदै आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। पापी नदीको किनारमा यो रहेको यो महान धाम सन् 1671मा स्वयं महामती प्राणनाथजीले स्थापना गर्नुभएको थियो। आज उहाँको दर्शनले हामी सिक्किमेली जनसमुदाय धन्य भएका छौँ। यसै गरी नेपाल सिमरा स्थित कृपा सिन्धु गुरुकुलबाट विदुषी सदैव उषा माताजी आउनुभएको छ। नेपाल र भारत बीचको गहिरो सांस्कृतिक र आध्यात्मिक सम्बन्धलाई उहाँको पावन उपस्थितिले अझ सौहार्दपूर्ण बनाएको छ, अझ प्रगाढ बनाएको छ। यस धामलाई आफ्नो तपोभूमि बनाएर समाजमा ज्ञानको ज्योति छरिरहनुभएका हाम्रै सिक्किम कृष्ण प्रणामी मङ्गलधामका महन्त भगवत भास्कर गुरुजी श्री 108 सुधाकर महाराजजीलाई पनि म विशेष नमन गर्न चाहन्छु। साथै यस कार्यक्रममा विभिन्न तौर तरिकाले सहयोग पुर्याउनुहुने सबै आदरणीय साधु सन्त पण्डित पुरोहित एवं समस्त शुभचिन्तक महानुभावलाई हार्दिक नमन एवं अभिनन्दन चढाउन चाहन्छु। अति आदरणीय महानुभावहरू, यस महामहोत्सव नाममै जागनी शब्द जोडेको छ। जागनीको अर्थ हो आत्माको जागरण, यानि अज्ञानताको निद्राबाट ब्युँझिनु। आजको युगमा मानिससँग धेरै जानकारी छ, तर शान्तिको कमी छ। टेक्नोलोजी अगाडि बढेको छ, तर हाम्रो मन एवं चित्त अस्थिर छ, कहिले पनि स्थिर छैन। भनिन्छ, बाहिरको उज्यालोले हामीलाई बाटो देखाउँछ, तर भित्रको उज्यालोले हाम्रो जन्मको अर्थ अनि जीवनको उद्देश्यको परिभाषा बताउँछ। त्यसैले यस्ता धार्मिक कार्यक्रमहरूले हामीलाई आफैभित्र फर्किन, आफ्नै आत्मालाई चिन्न र जीवनलाई सन्तुलित बनाउन प्रेरणा दिन्दछ। आजको यो भौतिकवादी युगमा मानिसहरू धेरै कुरामा हराइरहेका छन्।
यस्ता बेलामा महामती प्राणनाथजीले तारतम सागर मार्फत दिनुभएको ज्ञान अझै सान्दर्भिक भएको छ। उहाँले हामीलाई सिकाउनु भयो कि ईश्वर एक हुनुहुन्छ। उहाँले देखाउनु भएको बाटो भनेको प्रेम, एकता र भाइचाराको बाटो हो। सम्पूर्ण मानव जातिलाई एउटै सूत्रमा बाँध्ने उहाँको सन्देशले साँचो अर्थमा समाजलाई जोड्ने काम गर्दछ। भगवान श्रीकृष्णजीले शक्ति प्रदर्शन होइन, मानव सृष्टिलाई मार्गदर्शन दिनुभयो। उहाँले सिकाउनु भयो कि जीवनको सबैभन्दा ठुलो शक्ति सत्य, धैर्य र करुणा हो। आजको समाजलाई पनि यही कुराको खाँचो छ, तपाईँहरूलाई सबैजनालाई थाहा छ। आज भारतमा आध्यात्मिक चेतना फेरि जागृत हुँदैछ, तपाईँहरू सबैजनालाई थाहा छ। यो कुनै नयाँ कुरा होइन, यो हाम्रो सभ्यताको मूल आत्माको पुनः स्मरण अनि पुनः आवृत्ति हो। सिक्किम पनि यही मार्गमा अघि बढिरहेको छ, जहाँ विकास र धर्मबीच द्वन्द्व होइन, सन्तुलन कायम भएको छ। आज हामी सिक्किमे भएर गर्व गर्नुपर्छ। अघि नै मैले भने जस्तै आज सिक्किम यस्तो राज्य हो जहाँ धर्म र धर्मको बीचमा, धर्म धर्ममा कुनै पनि विवाद छैन अनि जात जातमा कुनै विवाद छैन। यहाँनिर सबै धर्म एउटै सम्मानमा अघि बढ्दैछ। एउटा धर्मले अर्कोलाई सम्मान गर्ने, अर्को धर्मले अर्कोलाई सम्मान गर्नेछ। अनि सरकारको दृष्टिकोण पनि त्यही प्रकारले हामी काम गर्छौँ। सबै धर्मलाई बराबर सम्मान, मान सम्मान दिएर अनि हामी विकाससँग हामी धर्मलाई हामीले जोडेका छौँ। विशेष गरेर धार्मिक पर्यटन, अघि महाराजजीले पनि भन्नुभयो कि धार्मिक पर्यटनलाई सिक्किमले जोड दिएको छ, पक्का हो। आज हर निर्वाचन क्षेत्रमा तपाईँहरू जानुहोस्, हर ठाउँमा जानुहोस् तपाईँहरू, आज विभिन्न हामीले पूर्वाधारको निर्माण गरेर, धार्मिक पूर्वाधारको निर्माणहरू गरेर आज सिक्किमलाई एउटा धार्मिक पर्यटन, खालि धर्मको स्थान मात्रै होइन, पूजा गर्ने जग्गा मात्रै होइन, कुनै पनि धार्मिक कार्यक्रम गर्ने जग्गा होइन, तर पर्यटकहरूलाई पनि, टुरिस्टहरूलाई पनि आकर्षित गर्ने ठाउँ बनाएर हामीले हाम्रो व्यवसायमा पनि बढावा दिएको छौँ हामीले। तपाईँहरूलाई म दुई चार उदाहरण दिन चाहन्छु। अब वृन्दावन धाम दोदोक हामीले करिब करिब 300 करोडमा, 300 करोडमा हामीले बनाइसकेका छौँ। जो म धन्यवाद दिन चाहन्छु महाराजजीलाई, भोलि उहाँ बिहानै दोदोक पाल्नुहुन्छ अनि दोदोकमा उहाँले म चाहन्छु के कमी छ त्यहाँनिर, हाम्रो वृन्दावनको धामको केही कमी छ भने उहाँले हामीलाई सुझाव दिनुहोला, ताकि हामी फेरि पनि यसलाई फेरि अगाडि बढाउन सक्छौँ। मलाई पनि खुसी लागेको छ कि वृन्दावन धाम सायदै तपाईँहरू जानुभएको छैन होला, दोदोक 300 करोडको लागतमा बनिएको यो धाम साँच्चै एउटा अचम्मको चिज बनेको छ। अनि यो आउने 28 तारिकको दिन हाम्रो देशको यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको उहाँ बाहुलीबाट भर्चुअल इनोगुरेसन, यसको उद्घाटन हुँदैछ। अनि प्राण प्रतिष्ठान गर्नुको दिनमा म कसलाई ल्याउनु पर्ने, के गर्नु पर्ने, एउटा भव्य कार्यक्रम गरेर हामी यसको पनि सुरुवात हामी गर्छौँ। तपाईँलाई थाहा छ, हामी सबै सिक्किमीहरूले, यो खालि हिन्दू धर्म मान्नेहरूले मात्रै रोलु मन्दिरलाई मान्दैन। यो हिन्दू धर्मको मात्रै, हिन्दूवासीहरूको मात्रै होइन, यो सबै धर्म सिक्किमीहरूको, सबै संसारमा बसोबास गर्ने हामी सबै धर्म मान्नेहरूको रोलु मन्दिरलाई हामी विश्वास गर्छौँ, आस्था गर्छौँ। अनि रोलु मन्दिर यति प्रसिद्ध भए तापनि कहिले पनि बनिनु सकेको थिएन। तर आज तपाईँले रोलु मन्दिरलाई हेर्नुहोस्, आज हामीले निर्माण कार्य थालेर यो पनि एउटा हामीले धार्मिक पर्यटनको रूपमा हामी अगाडि बढाउँदैछौँ। भनेदेखि लेग्सेप किरीटेश्वर मन्दिर यो युगौँ युगौँदेखि चल्दै आएको, यसलाई हामीले आस्थाको केन्द्र हो यो। तर कहिले पनि यसको निर्माण कार्य भएको थिएन। हामी लेग्सेप किरीटेश्वर मन्दिरलाई पनि भव्यताको साथमा जम्मा 132 करोड रुपियाँको लागतमा यसको निर्माण कार्य गर्दैछौँ। अनि त्यहाँनिर हामीले प्रत्येक साल गङ्गा आरती पनि हामी सम्पन्न गर्छौँ। यो पनि हामीले सुरु गरेका छौँ। त्यस्तै प्रकारले अब हामी यसै सालमा, मैले अघिबाट नै घोषणा गरेका छौँ, सरकारको तर्फबाट घोषणा गरिसकेको छ कि हामी रिनक निर्वाचन क्षेत्रमा हामी रामधाम हामी निर्माण गर्छौँ, करिब करिब 100 करोडको लागतमा रामधाम। अब राम मन्दिर त अघिबाटै छ, त्यसले गर्दा हामीले यसलाई रामधाम नामकरण गरेको छ। अनि हामी बजेटमा पनि यसको धनराशि छुट्याउँदैछौँ भनेदेखि आज विशेष गरी यहाँनिर विशेष गरी हाम्रो सबै विशेष गरेर प्रणामी धर्मका अनुयायीहरू यहाँ हुनुहुन्छ, तपाईँ सबैजना उपस्थित हुनुहुन्छ। मैले अघिबाट नै भनिसकेको छु कि थर्पुमा हाम्रो प्रणामी दाजुभाइ दिदीबहिनीहरू उहाँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, तर उहाँहरूको मन्दिर छैन। त्यसले गर्दा मैले अघिबाट नै घोषणा गरेको छु, यसपालि हामी थर्पुमा 50 करोडको लागतमा हामी प्रणामी मन्दिरको पनि निर्माण गर्छौँ। तर जमिन चाहिँ मैले कमिटीलाई भनेको थिएँ, जमिनको मिलाउने काम चाहिँ तपाईँहरूकै हो, मिलाउनुहोस्, कहाँ कहाँ मिलाउनु पर्ने, बाटो कहाँबाट लानु मिलाइदिनुहोस्, सरकारले पेमेन्ट गर्नेछ, सरकारले कम्पन्सेसन दिनेछ भन्दाखेरि अब बल्ल बल्ल यो जमिनको कुरा मिलेको छ। अब हामी जमिन अधिग्रहण गरेपछि हामी यसको धनराशि पनि छुट्याइदिन्छौँ, यो निर्माण कार्य पनि हुनेछ। अनि त्यस्तै प्रकारले आज तपाईँलाई थाहा छ, हामी बिहानै आयौँ अनि श्रीकृष्ण प्रणामी है मङ्गल धाम अनि अतिथि सदन गृह हामीले है यहाँनिर यही मन्दिरको लागि हेरेर हामीले बनाएको हो र आज नै यसको उद्घाटन कार्यक्रम थियो। तर हाम्रो राज्यमा हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू नै आउनु हुँदैछ भने उहाँको बहलीबाट नै गर्नुपर्छ भनेर हामीले 28 तारिक यसको विधिवत उद्घाटन भर्चुअली माननीय प्रधानमन्त्रीज्यूको हामी कर कमलबाट हामी गर्नेछौँ। यसको लागि केही प्रतीक्षा साँसौँला। यो हामीले बनाइसकेको छौँ। अनि मैले अघि डिपार्टमेन्टलाई, Building and Housing डिपार्टमेन्टलाई मैले आदेश पनि दिइसकेको छु। यो हामीले विशेष गरेर यो मन्दिरको निम्ति, यहाँ मन्दिरमा आउनको, यो मङ्गलधामको भ्रमण गर्नको निम्ति, यहाँ पूजा गर्नको निम्ति, यहाँ कार्यक्रममा आउँदाखेरि बस्ने यो सदन गृह हो। त्यसले गर्दा हामीले किन सरकारको अधीनस्थ राख्नु? सरकारले आदि दिएको जस्तो दिएको जस्तो किन राख्ने, होइन? बनाइ त दियो, तर हामीले राख्ने, आफ्नै बनाउने किन? मैले भनेको छु, यो चाहिँ राम्रोसँग एग्रिमेन्ट गरेर सबै बनाएर दुई चारवटा मैले रेक्टिफाई गरेको छु। त्यसको कन्फरेन्स हलको अलिकति साउन्ड प्रुफ बनाइदिनु, अनि हलमा पनि साउन्ड प्रुफ बनाएपछि यो जुन चाहिँ सदन गृह छ, यो चाहिँ सबै कमिटीलाई नै जिम्मा दिनु, उहाँहरूको जिम्मेवारी भनेर भनेको छु। उहाँहरूलाई नै जिम्मा दिनु, यो उहाँहरूकै प्रोपर्टी हो, उहाँहरूकै जिम्मा हो। यसलाई बढाउने काम, यसलाई सुधार्ने काम, यसलाई है जसरी मेन्टेन गर्ने काम पनि हाम्रो नामथिङ मङ्गलधाम है तपाईँको कमिटीको जिम्मेवारी, प्रणामी मङ्गलधामको जिम्मेवारी हुनेछ भनेर मैले भनेको छु। माननीय विधायकलाई पनि भनेको छु यो कुरा है, तपाईँले सुनेर जानुहोस्। आज विभागले त्यही प्रकारको कुरा गर्नु, यसलाई त्यही आफूले चेपिराख्ने, कति ठाउँमा त विभागले चेपिराख्छ, अरूलाई पनि दिँदैन, अनि विभागले राखिबस्छ है नामको लागि। अरे है हामीले यदि यो चाहिँ प्रणामी धामको निम्ति बनाएको उहाँलाई दिउँ, उहाँहरूको जिम्मा हो। अनि उहाँले यहाँबाट रेभेन्यू कमाउनु पनि सक्छ, उहाँले आफ्नो है यो संस्थालाई बढाउनु पनि सक्छ, यो पनि गर्ने। अनि त्यही प्रकारले हामीले अरू पनि धार्मिक संस्थानहरू हामीले बनाएका छौँ, विभिन्न ख्रिस्ट धर्मको पनि बनाएका छौँ, हेभेनली पाथ निर्माणको पनि बनाएका छौँ। अनि जोरथाङ नयाँ बजारमा पनि हामीले सन्ध्या आरतीको निम्ति हामीले बनाउँदैछौँ। निर्माण कार्य त्यहाँनिर 50 करोडको लागतमा हुँदैछ भनेदेखि हामीले विभिन्न मन्दिर, हाम्रो चर्चहरूलाई, गुम्पाहरूलाई पनि हामी है विशेष गरेर पूर्ण रूपले नै बनाएर हामी दिन्छौँ। र अघि महाराजजीले अघि अति अति राम्रो कुरा भन्नुभयो, सिक्किम मात्रै यस्तो राज्य हो जहाँनिर सरकारले नै मन्दिर पनि बनाइदिन्छ, सरकारले नै गुम्पा पनि बनाइदिन्छ, सरकारले नै चर्च पनि बनाइदिन्छ। तर अरू राज्यमा बनाउँदैन सरकारले, सरकारले बनाउँदैन। पूर्ण रूपले मन्दिर निर्माण गरेर कमिटीलाई जिम्मा दिने सरकार चाहिँ सिक्किम मात्रै हो। अनि हामी सरकारमा आएपछि हामीले धेरै जस्तो त्यस्तो काम गरेका छौँ हामीले 7 वर्षभित्रमा। र यो प्रकारले हामी काम गर्दैछौँ भने हामीले संस्कृत भाषालाई विकास गर्ने काम पनि हामीले गरेका छौँ। गुरुकुलको सुरुवात पनि हामीले गिजिङमा गरेका छौँ। गुरुकुल स्कुल पनि हामीले सुरु गर्यौँ। सरकारकै देखरेखमा, सरकारकै खर्चमा गुरुकुलबाट नानीहरू पढेर अगाडि बढ्दैछन्। अनि संस्कृत टिचरलाई पूर्व सरकारमा है को-टर्मिनस बेसिसमा राखेको थियो। को-टर्मिनस भनेको जब छ, छ, छैन, छैन। तर हामी सरकारमा आउने बित्तिकै को-टर्मिनस टिचर जति पनि लागेको थियो हामीले रेगुलर गर्यौँ। अनि जति पनि संस्कृत पाठशाला छ, स्कुल स्कुलमा संस्कृत टिचरहरूको एपोइन्टमेन्ट गर्यौँ। अनि पहिला संस्कृत टिचरहरूको अनि अर्को जेनरल टिचरहरूको स्यालेरीमा भिन्नता थियो। अरू जेनरल टिचरहरूले 18,000 पाउँदा हाम्रो संस्कृत टिचर भाषाको भाषा है, भाषाको मूल भाषा पढाउने टिचरलाई चाहिँ 10,000 मात्रै दिन्थ्यो। संस्कृत भनेको त भाषाको मूल भाषा हो नि त। सबै भाषाको है, मूल भाषा भनेको संस्कृत हो, तर संस्कृत पढाउनेलाई 10,000 अनि अरू जेनरल सब्जेक्ट पढाउने 18,000 थियो। हामीले बराबर गरेका छौँ र आज हामीले संस्कृतलाई पनि हामीले है तपाईँको विकास गर्ने काम गरेका छौँ। है हामीले विशेष गरी यो काम गरेका छौँ भनेदेखि आज तिमी नामथिङ निर्वाचन क्षेत्रमा हामी सबैजना छौँ। यो धरती साँच्चै पवित्र भएको छ। हाम्रो महाराजजीहरूको उपस्थितिको कारणले गर्दा, हाम्रो धार्मिक गुरुहरूको उपस्थितिको कारणले गर्दा, अनि एउटा कुरामा पनि हामी अति नै सौभाग्यमानी छौँ हामी, किनभने तिमी नामथिङको बेनमा नै आचार्य श्री 108 धर्मदास महाराजजीको जन्म भएको थियो, तपाईँहरूलाई थाहा छ। अनि अघिबाटै केही पहलहरू भइसकेको छ। मैले माननीय विधायकसँग पनि मैले कुरा गरेको छौँ कि यो त एउटा अति नै पवित्र स्थान हो, जहाँनिर चाहिँ धर्मदास श्री 108 धर्मदासजी महाराजजीको जन्म हुने जग्गा भनेको त्यो एउटा फेमस हो। यसले हामीलाई फेमस, यसलाई चाहिँ हामी सबै मिलेर फेमस बनाउनुपर्छ, यसलाई विश्व प्रसिद्ध बनाउनुपर्छ। अनि विश्व प्रसिद्ध बनाउनको निम्ति कमिटीको पनि जागरुक हुनु पर्यो, यहाँको आदरणीय पञ्चायतगणहरू पनि जागरुक हुनु पर्यो, यहाँको आदरणीय जिल्ला पञ्चायतहरू पनि जागरुक हुनु पर्यो। अनि हामी यो स्थानलाई, यो पवित्र स्थानलाई जहाँनिर आचार्य श्री 108 धर्मदास महाराजजीको जन्म भएको स्थानलाई, तिमी नामथिङ बेनलाई हामी तीर्थ स्थानको रूपमा हामी विकसित गर्छौँ। यसलाई अब कसरी बनाउने, के बनाउने, के बनाउँदा ठिक हुन्छ, यो चाहिँ हाम्रो महाराजजीहरूसँग हामी सल्लाह गरेर यसलाई हामी बढावा दिएर यसलाई हामी धार्मिक पर्यटनको रूपमा पनि यसलाई विकास गर्ने म तपाईँलाई आज यो अति नै महत्त्वपूर्ण पावन अवसरमा म तपाईँलाई सरकारको तर्फबाट म घोषणा पनि गर्न चाहन्छु। यो सरकारको घोषणा हो। सरकारको घोषणा भनेको अर्डर हो यो। अनि विशेष गरी यो कुन डिपार्टमेन्टले गर्नुपर्ने त्यो म डिपार्टमेन्ट है, कुन डिपार्टमेन्टले गर्दा ठिक हुन्छ त्यो डिपार्टमेन्टलाई जिम्मा दिएर अनि तपाईँहरू पनि पहल गर्नु पर्यो। अब सरकारले घोषणा गरेको सरकारको जिम्मा हो भन्यो भने हुँदैन, दुई हातले नै ताली बज्नुपर्छ। तपाईँले यसको निर्माण कार्यको निम्ति है तपाईँको कमिटी बनाउनु पर्यो, सही कमिटी हुनु पर्यो, कन्स्ट्रक्सन कमिटी हुनु पर्यो। सरकारको जिम्मेवारी हो धनराशि छुट्याएर एउटा राम्रो भन्दा राम्रो कन्ट्र्याक्टरलाई दिने। तर अब यो मन्दिर बनाउँदो रहेछ भनेर फेरि भोलि नोमिनी नआउने, किनभने मन्दिर भनेको, गुम्बा भनेको, चर्च भनेको धार्मिक स्थान, त्यो राम्रो बनाउनु पर्छ। अरू कुनै पनि काममा नोमिनी हुन सक्छ, तर राम्रो कन्ट्र्याक्टर जसले धार्मिक विचार लिएर बनाउने कन्ट्र्याक्टरलाई हामी जिम्मा दिन्छौँ। तर के के बनाउने तपाईँले तय गर्नुहोस्। यो के के बनाउँदा ठिक हुन्छ, आश्रम बनाउनु पर्यो होला, उहाँले जन्म लिएको जग्गालाई हामीले बनाउनु पर्यो होला, होइन, त्यो आश्रमलाई बनाउनु पर्यो, के के बनाउँदा ठिक हुन्छ तपाईँले सल्लाह गर्नुहोस्। हाम्रो धार्मिक गुरुहरूसँग, हाम्रो महात्माहरूसँग, हाम्रो महाराजजीहरूसँग सल्लाह गरेर तपाईँले मलाई सरकारलाई सजेसन दिनुहोस्।
जेनेरेटर।
बिजुलीको लाइनले पनि बेसी बोल्यो भन्दैछ होइन। त्यसले गर्दा म अब मेरो अरू कुरा राख्नु छैन र विशेष गरेर आजको यो कार्यक्रमको आयोजक समितिलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज हाम्रो माझमा उपस्थित परम आदरणीय अनन्त विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि महाराजजीलाई जामनगर गुजरातबाट उहाँ पाउ कष्ट गरेर आउनुभएको छ। हामी सबैजनालाई आशीर्वाद दिनुभएको छ। उहाँलाई म धेरै धेरै मेरो तर्फबाट मात्र होइन, समस्त सिक्किमे जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेदेखि परम प्रतिष्ठित श्री तारतम वाणी चर्चा विदुषी सदैव उषा माताजी नेपालबाट आउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेदेखि परम प्रतिष्ठित भगवत कथाकार भगवत भास्कर गुरुजी श्री 108 सुधा सुधाकर महाराजजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेदेखि हाम्रो माझमा जतिजना पनि महाराजजीहरू उपस्थित हुनुहुन्छ, सबैजनाको नाम मैले लिन सकेन। उहाँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेदेखि भक्तजनहरू, तपाईँ जो पनि तपाईँ आउनुभएको छ है, आस्था लिएर है, विश्वास लिएर तपाईँ आउनुभएको छ, तपाईँहरू सबैजनालाई पनि एकपल्ट फेरि म धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर हाम्रो सोसियल मिडिया अनि प्रेस एन्ड पब्लिसिटीका सम्पूर्ण मित्रगणहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।